अब हाम्रो चाहिँ 11 को बीमा हेरौँ त। यहाँ भनेको छ the length of a rectangular room of height 8 feet। यहाँ हाम्रो चाहिँ हाइट भनेर height of a rectangular room equals 8 feet। Height चाहिँ 8 फिट छ। लेट गरिदिउँ है त। Let the 8 feet is 5 feet more than its width भनेको छ, हो कि होइन? भनेपछि let the breadth, width भनेको ब्रेथ भयो, बी यक्स, ब्रेथलाई हामी यक्स गरिदिउँ। भनेपछि the length equals x plus 5 feet। जति ब्रेथ छ त्योभन्दा 5 फिट बढी छ, ठिक छ। अब हामी चाहिँ फर्स्ट नम्बरको उसबाट फर्स्टमा भनेको छ write the formula to find area four walls of a rectangular room having length L, width B and height h भनेको छ। भनेपछि एरिया अफ फोर वाल्स फर्मुला मात्रै लेख्न भनेको छ। भनेपछि 2 times h times L plus B, यो हाम्रो फर्स्ट नम्बरको लागि भयो। अब सेकेन्ड नम्बरमा हेरौँ। अब सेकेन्डमा हामीलाई भनेको छ find the length width of the room भनेको छ। भनेपछि यहाँ हेरौँ त, हामीलाई एरिया अफ फोर वाल्स भनेर एरिया फोर वाल्स चाहिँ दिएको छ। कति दिएको छ त? 400 फिट भनेर दिएको छ, हो कि होइन? अब यहाँ हेरौँ, or formula 2h into L plus B equals 400 feet हुन्छ। अब यसमा भ्यालु सब्सटिच्युट गरौँ। 2 टाइम्स हाइट भनेको कति छ? 8 फिट। लेन्थ भनेको कति? X plus 5 feet plus breadth भनेको x equals 400 feet भयो। अर 16 फिट अनि यो चाहिँ 2x plus 5 feet equals 400 feet छ। Or 2x plus 5 feet equals 400 feet over 16 feet भयो। Or 2x plus 5 feet equals, अब यसलाई यसले डिभाइड गर्दाखेरि कति आउने भयो त? 25 फिट भयो। Or 2x equals 25 feet minus 5 feet त or x equals 20 feet over 2, therefore x बराबर कति आयो? 10 फिट भयो। यो त x को भयो। अब यसबाट हाम्रो ब्रेथ र लेन्थ आयो। भनेपछि देयरफोर ब्रेथ अथवा वाइड्थ, ब्रेथ भनेको x थियो भनेको 10 फिट। देयरफोर लेन्थ भनेको कति छ त? X plus 5 fit भनेपछि 5, सरी, यो 10 फिट प्लस 5 फिट गर्दाखेरि कति आयो? 15 फिट। यो हाम्रो लेन्थ र ब्रेथ अफ the room भयो। अब थर्ड नम्बरको चाहिँ म यतापट्टि गरिदिइरहेको छु। थर्ड नम्बरमा हेरौँ। यसले भनेको छ if the length of the room is 1 feet less भनेको छ। भनेपछि when the length of the room is 1 foot less and width पनि म लेखिदिन्छु, width is 2 feet more भनेपछि न्यू लेन्थ त न्यू लेन्थ कति हुने भयो त? 15 फिट माइनस 1 फिट गर्दाखेरि 14 फिट। त्यसै गरी न्यू ब्रेथ बराबर कति त? 10 फिट प्लस 2 फिट गर्दाखेरि 12 फिट आयो, भयो। अब यसमा एरिया फोर वाल्स गर्दाखेरि त 2h into new length, यो लेन्थ है यल भनेर, अनि प्लस न्यू ब्रेथ। अब यहाँ चाहिँ हेरौँ, 2 इन्टु हाइट चाहिँ हाम्रो पहिलाको जस्तै 8 फिट, न्यू लेन्थमा 14 फिट प्लस न्यू ब्रेथ भनेको 12 फिट, त यो 16 feet multiplied by 26 feet multiply गर्दाखेरि कति आयो? 416। यो हाम्रो चाहिँ स्क्वायर फिट, ठिक छ। यो भयो एरिया फोर वाल। यो पनि हाम्रो स्क्वायर फुटमा थियो है। यो स्क्वायर फुट, यो सबैमा स्क्वायर फुट थियो। ओके भयो। अब चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि नि, Find the change in the area भनेको छ। त पहिला हामी डिफरेन्स निकालौँ। डिफरेन्स केमा त? Difference of area of four walls, पहिलाको र दोस्रोको उसमा गर्दाखेरि 416 square feet minus 400 square feet solve गर्दाखेरि कति आयो? 16 square feet. भनेपछि पर्सेन्टेज चेन्ज इक्वल्स कति भयो त? 16 square feet over original भनेको हाम्रो 400 square feet multiplied with 100%। त यसलाई सल्भ गरिदिउँ। यो 0, यो 0 कट्यो, 4 ले यसमा 4 भनेपछि 4%। Therefore the change in the area of its four wall in percent is 4% more. यो हाम्रो आन्सर भयो। ठिक छ। अब 11 को एमा हेरौँ त। यहाँ भनेको छ A rectangular park is twice as long as its breadth and its perimeter is 240 meter. Write the formula to find perimeter of a rectangular having L and breadth B. Length र breadth मा भनेपछि फर्स्ट नम्बरको हेरौँ त। यहाँ हाम्रो पेरिमिटर इक्वल्स कति हुने भयो? 2 times L plus B। यो भएको हाम्रो फर्स्टको एन्सर। सेकेन्डमा भनेको छ find its length and breadth, हो कि हैन? भनेपछि let the breadth of the rectangular यो पार्क be x भनेपछि the breadth यति भएपछि लेन्थ कति हुने भयो? Length equals the length of it equals 2x भयो। भनेपछि अब हेरौँ त P equals 2 times L plus B भनेको छ और पेरिमिटर कति दिएको छ? 240 मिटर, 2 टाइम्स लेन्थ छ 2x plus breadth x। यसलाई हामी सल्भ गरौँ। यसले यसमा डिभाइड गरौँ, 240 meter divided by 2 equals 3x or 120 meter equals 3x or x equals 120 meter over 3। Therefore x बराबर कति आयो? 40 मिटर भयो। भनेपछि therefore breadth equals x equals 40 meter, therefore length equals 2x भनेको 2 into 40 meter गर्दाखेरि कति आयो? 80 मिटर। सेकेन्डको पनि सक्यो। अब थर्डमा हामी हेरौँ। थर्डमा के भनेको छ त्यसमा जाउँ है त। यहाँ भनेको छ if the length of the garden is decreased by 10% भनेपछि यहाँ चाहिँ हाम्रो the length of the garden is decreased by कति त? 10% भनेको छ। सो न्यू लेन्थ इक्वल्स अब पहिलाको थियो 80 meter, 80 meter minus 10% of 80 meter गर्दा 80 meter minus 10 over 100 into 80 meter। अब यसलाई सल्भ गर्दा यो 0 यो 0 यो कट्यो त 80 मिटर माइनस 8 मिटर गर्दा 72 मिटर। यो त भयो लेन्थको, ठिक छ। अब यसपछिको स्टेप म यता साइडमा गरिदिरहेछु। अब के भनेको छ त्यसै गरी अनि भनेको छ so that the perimeter is unaltered, पेरिमिटरमा चाहिँ कुनै चेन्जेस छैन भनेको छ। पेरिमिटर 240 मिटरको 240 मिटर नै छ, ठिक छ। अब भनेको छ by what percent should its breadth be increase भनेको छ, हो कि हैन? त त्यसको लागि अब हामी हेरौँ त since the perimeter is unaltered, So P equals 240 meter or 2 times new length plus new breadth equals 240 meter or new length plus new breadth equals 120 meter। यो 240 लाई यो 2 ले मैले डाइरेक्ट डिभाइड गरिदिएँ, ठिक छ। न्यू लेन्थ कति आएछ? 72 meter plus new breadth equals 120 meter भयो or new breadth equals 120 meter minus 72 meter, therefore new breadth equals कति आयो त? 48 मिटर भयो। अब भनेको छ यो ब्रेथ त के भएको छ त भन्दाखेरि नाउ अब ब्रेथ इन्क्रिज भएको छ, कतिले भएको छ त? इन्क्रिज इन ब्रेथ इक्वल्स कति भयो त? 48 meter minus 40 meter equals 8 meter। The percentage increase equals increased value over original value into 100%। त हाम्रो इन्क्रिज भएको छ 8 मिटरले, ओरिजिनल भ्यालु थियो 40 मिटर इन्टु 100%। त यो मिटर मिटर कट्यो, 8 ले यसमा 5, 5 ले यसमा 20 भनेपछि कतिले त 20% ले इन्क्रिज भएको रहेछ। यो हाम्रो आन्सर, ठिक छ। अब हाम्रो चाहिँ 12A मा हेरौँ त, इन अ ट्रायङ्गल ABC भनेको छ। म पहिला एउटा ट्रायङ्गल बनाइदिन्छु ABC भनेर, ठिक छ। यो मैले एउटा ट्रायङ्गल बनाइदिएँ र अब यसमा भनेको छ angle A is to angle B equals 5:6 and angle A plus angle B equals 110 degree भनेको छ। अब भनेको छ find the measure of angle A and angle B, compare angle A and angle C भनेको छ, हो कि होइन? यसको लागि चाहिँ म पहिला हेरौँ त, मलाई दिएको यहाँ जे जे छ त्यो म पहिला लेखिदिइहाल्छु। यहाँ मलाई दिएको छ angle A is to angle B equals 5:6 छ र angle A plus angle B बराबर 110 डिग्री छ, हो कि होइन? भनेपछि यहाँ चाहिँ अब हेरौँ, angle A plus angle B plus angle C बराबर 180 डिग्री हुन्छ, being angle sum of triangle, angle sum of triangle भयो। अब यसमा हेरौँ त, or angle A plus angle B को भ्यालु त 110 डिग्री छ plus angle C equals 180 degree, त or angle C equals 180 degree minus 110 degree, therefore angle C बराबर कति आयो त? 70 डिग्री भयो। यो मैले C को भ्यालु निकाल्दैछु। अब हाम्रो फर्स्ट क्वेसनमा भनेको छ एंगल A र एंगल B को भ्यालु निकाल्न भनेपछि म फर्स्ट नम्बरमा जान्छु, लेट गरिदिन्छु, let the angles A and B, angle B in the ratio 5:6 be 5x and 6x respectively, ठिक छ भयो। क्रमैसँग एंगल A को चाहिँ 5x अनि B को चाहिँ एंगल के अरे एंगल B बराबर चाहिँ 6x भनेपछि हाम्रो फ्रम the question, अब क्वेसनले हामीलाई के भनेको छ त भन्दाखेरि angle A plus angle B बराबर कति छ? 110 डिग्री भनेपछि or 5x plus 6x equals 110 degree or 11x equals 110 degree भयो। अब हेरौँ, or x equals 110 degree divided by 11, therefore x बराबर कति आयो?
10 डिग्री भयो। देयरफोर एंगल ए बराबर कति छ? 5x भनेपछि 5 इन्टु 10 डिग्री गर्दाखेरि 50 डिग्री। देयरफोर एंगल बी बराबर कति छ? 6x, त 6 इन्टु 10 डिग्री गर्दाखेरि 60 डिग्री। ठिक छ। अब सेकेन्डमा हामीलाई भनेको छ कम्पेयर गर्न भनेको छ। भनेपछि यसलाई चाहिँ हामी रेसियोको फर्ममा पनि लेख्न सक्छौँ। भनेपछि म रेसियोमा लेखिदिन्छु, the ratio of angle A and angle C equals, अब एंगल ए को कति छ? 50 डिग्री। एंगल सी को कति छ? 70 डिग्री। माथि हामीले निकालिसकेका छौँ। भनेपछि 5 ओभर 7 भनेको 5:7, यो हाम्रो आन्सर भयो। ठिक छ। अब हाम्रो 12 को बीमा हेरौँ त। यहाँ भनेको छ in a right angle triangle ABC, right angle at B। मैले एउटा राइट एंगल ट्रायंगल बनाएँ र भनेको छ राइट एंगल एट बी भनेपछि बीमा चाहिँ 90 डिग्री। ठिक छ। अनि भनेको छ angle A minus angle C equals 30 degree, find the measure of angle A, angle C, अनि कम्पेयर भनेको छ एंगल ए एंगल बी भनेको छ, हो कि हैन? त सबभन्दा पहिला जे जे दिएको छ त्यो चाहिँ म पहिला लेखिदिन्छु है त। यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ के दिएको छ त? Angle A minus angle C बराबर चाहिँ 30 डिग्री दिएको छ भने म यसबाट एंगल ए को भ्यालु निकाल्यो भने 30 डिग्री, यो उता गयो भने प्लस एंगल सी हुन्छ, भयो। अब म फर्स्ट नम्बरको क्वेसनमा जान्छु। फर्स्ट नम्बरमा भनेको छ, हेरौँ यो तिनटैको sum angle A plus angle B plus angle C बराबर कति हुन्छ? 180 degree, being angle sum of triangle, angle sum of triangle भयो। अब यसमा भ्यालु म रिप्लेस गर्छु अर एंगल ए को ठाउँमा 30 डिग्री प्लस एंगल सी अनि प्लस बी एंगल कति छ? 90 डिग्री, यो 90 डिग्री प्लस एंगल सी बराबर 180 डिग्री। त or angle C plus angle C भने 2 angle C plus 120 degree equals 180 degree, or 2 angle C बराबर 180 degree minus 120 degree, or angle C बराबर 60 degree by 2, therefore angle C बराबर कति आयो? 30 डिग्री भयो। देयरफोर एंगल ए बराबर चाहिँ कति थियो त? 30 डिग्री प्लस एंगल सी भनेपछि 30 डिग्री प्लस 30 डिग्री गर्दाखेरि 60 डिग्री भयो। यति भयो। अब हामीलाई भनेको छ एंगल ए को र एंगल सी दुईटै निकालिदियौँ। अब सेकेन्डमा भनेको छ कम्पेयर गर्न भनेको छ। भनेपछि the ratio, म रेसियोमै लेखिदिन्छु है त, the ratio of angle A and angle B equals angle A को कति छ? 60 डिग्री, एंगल बी को कति छ? 90 डिग्री। अब यो 32 जा 33 जा भनेको 2 ओभर 3 भनेको 2:3, यो हाम्रो आन्सर भयो। अब 13 को ए मा हेरौँ। यहाँ चाहिँ हामीलाई भनेको छ the numerator of a fraction is 5 less than its denominator. If 1 is added to each, its value becomes 1 over 2. Write the fraction having numerator x and denominator y. यो फर्स्ट नम्बरकै हामी हेरौँ त। यहाँ चाहिँ हामीलाई जुन भनेको छ त्यसमा चाहिँ the fraction having numerator x and denominator y equals x over y, यो हाम्रो आन्सर फर्स्टको लागि। अब सेकेन्ड नम्बरमा भनेको छ फाइन्ड the fraction भनेको छ, हो कि होइन? भनेपछि हाम्रो त यहाँ चाहिँ original fraction equals x over y छ। अब पहिलो कन्डिसनमा हेरौँ, फ्रम फर्स्ट कन्डिसन। अब पहिलो कन्डिसनमा के भनेको छ त भन्दाखेरि हेर्नु, the numerator of a fraction is 5 less than its denominator. त न्युमरेटर भने x, x equal to y minus 5, यसलाई म इक्वेसन ए मानिदिन्छु। अब फ्रम सेकेन्ड कन्डिसन, अब दोस्रो कन्डिसन अनुसार के भनेको छ त भन्दाखेरि if 1 is added to each, its value becomes 1 over 2। त x plus 1 over y plus 1, तल र माथि दुईटैमा 1 एड गर्दा हाम्रो चाहिँ भ्यालु कति? 1 ओभर 2। अब यसमा क्रस मल्टिपल गर्नुपर्नेछ। त यहाँ नजिक पहिला हेरौँ त, 2x plus 2 equals y plus 1 or 2x plus 2 minus 1 equals y or 2x plus 1 equals y भयो। यसलाई चाहिँ ल अब यो हाम्रो यसलाई म b भनेर राखिदिन्छु। अब यहाँनिर चाहिँ substituting the value of y equals 2x plus 1 in equation A, we get, फर्स्टैमा म भ्यालु पुट गरिदिन्छु है त। त x equal to y minus 5 छ नि त, or x equals y को ठाउँमा कति 2x plus 1 minus 5 or x यो यता आयो भने minus 2x equals minus 4 or minus x equals minus 4, therefore x equals कति आयो 4। Now putting the value of x equals 4 in equation, यो मैले चाहिँ फर्स्टकोमा राखेको थिएँ भने म अब यो सेकेन्डमा राखिदिन्छु, b we get भनेर। अब हेरौँ त y equals कति थियो 2x plus 1 छ भनेपछि 2 into 4 plus 1 त 8 plus 1 गर्दाखेरि कति आयो 9 भयो यति। अब त्यस पछाडि यहाँ लेखिदिरहेको छु, therefore the original fraction equals x over y भनेको 4 over 9 हो, यो हाम्रो आन्सर। अब थर्डको लागि हेरौँ, भनेको छ फाइन्ड the difference भनेको छ between the original fraction and its reciprocal. त रेसिप्रोकल पहिला निकाल्दिउँ। Reciprocal of 4 over 9 is 9 over 4. The difference between the original fraction and its reciprocal equals 9 over 4 minus 4 over 9 भनेपछि 36, 9 into 9 minus 4 into 4, त 81 minus 16 over 36 गर्दाखेरि कति आयो 65 over 36, यो हाम्रो आन्सर। अब 13b मा हेरौँ त, यहाँ हामीलाई भनेको छ when 4 is subtracted from the numerator of a fraction its value becomes 1 over 3, but its value becomes 1 over 2 when 5 is added to the denominator of the original fraction. What does x represent in the fraction x over y? म यहाँदेखि गरिदिरहेको छु है त। हाम्रो चाहिँ यहाँ चाहिँ x represents x है, represents numerator in the fraction x over y। अब सेकेन्डको लागि हेरौँ, भनेको छ फाइन्ड the fraction भनेको छ नि, भनेपछि फ्रम फर्स्ट कन्डिसन भनेर हेरौँ। फ्रम फर्स्ट कन्डिसन, पहिलो कन्डिसन अनुसार हामीलाई के भनेको छ त भन्दाखेरि when 4 is subtracted from the numerator, त हाम्रो फ्र्याक्सनमा x over y थियो नि, त न्युमरेटरबाट 4 घटाउँदा यसको भ्यालु कति 1 over 3 भनेपछि अब क्रस मल्टिपल गरौँ। क्रस मल्टिपल गर्दाखेरि यो 3 ले x minus 4 मा र y ले चाहिँ 1 मा मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त्यो हेरौँ। अब 3x minus 12 equals y भयो त, or y equals 3x minus 12, 1 over कति थियो 1 over 3 नै हैन, 1 over 3 छ, ल ठिक छ, यति भयो। त यसलाई इक्वेसन ए मानिदिन्छु भयो। अनि from second condition, अब दोस्रो कन्डिसन अनुसार हामीलाई के भनेको छ त भन्दाखेरि its value becomes 1 over 3, यो त भइसक्यो नि, but its value becomes 1 over 2 when 5 is added to the denominator भनेको हाम्रो फ्र्याक्सन x over y थियो, तलकोमा 5 एड गर्दाखेरि चाहिँ फ्र्याक्सन 1 over 2। अब क्रस मल्टिपल गर्दा 2x equals y plus 5 भयो।
ल, यसलाई म इक्वेसन बी मानिदिन्छु। अब चाहिँ substituting the value of y equals 3x minus 12 in equation B, we get, सेकेन्डमा सब्स्टिच्युट गर्दा हेरौँ त, y को ठाउँमा त 2x equals y को ठाउँमा कति? 3x minus 12 अनि यो plus 5, or 2x minus 3x equals, यो सल्भ गर्दा minus 7, or minus x equals minus 7, therefore x equals 7 भयो। Now putting the value of x equals 7 in equation A, we get, ल फर्स्टमा राख्दाखेरि y equals 3x minus 12 छ त, 3 into 7 minus 12 गर्दा 21 minus 12, solve गर्दा कति आयो? 9 भयो। भनेपछि x को 7, y को 9 भयो। अब यसपछिको स्टेप म यतापट्टि गरिदिन्छु है त। Therefore the fraction equals x over y भनेको x भनेको 7 over 9, यो हाम्रो आन्सर भयो। ठिक छ। अब थर्ड नम्बरमा हेरौँ त। थर्ड नम्बरमा भनेको छ find the difference between the original fraction and its reciprocal। भनेपछि difference between the original fraction and its reciprocal equals, अब हेरौँ, ओरिजिनल भ्यालु चाहिँ छ कति? 7 ओभर 9। अनि यसको रेसिप्रोकल भनेको कति हुन्छ त? रेसिप्रोकल त 9 ओभर 7। ल, मैले यहाँ निकालिनँ, रेसिप्रोकल चाहिँ 9 ओभर 7 है, यहाँ नजिक लेखिदिनुपर्छ। ल, म यो 9 over 7 minus 7 over 9, ठिक छ, यहाँ म लेखिदिन्छु बरु the reciprocal of 7 over 9 is 9 over 7। अब यसलाई सल्भ गर्दाखेरि LCM 63, 9 into 9 minus 7 into 7, त 81 minus 49 over 63 गर्दाखेरि कति? 32 over 63, यो हाम्रो आन्सर भयो।